नेपालको छिमेकी मात्र होइन, मित्र राष्ट्र मात्र पनि होइन, बहुआयामिक सम्बन्ध जोडिएको मुलुक हो भारत। सुखमा होस् वा दुःखमा भारतको साथ चाहिन्छ नै। राष्ट्रवादको नाममा आलोचना गरेर वा भावनामा बहकिएर हुँदैन। कूटनीतिमा कुशलता चाहिन्छ। भारत भ्रमणमा रहेका रासोपा सभापति लामिछाने र नरेन्द्र मोदी बीचको एक घण्टा लामो भेटवार्ताले दुई देश बीचको सम्बन्धमा नयाँ आयाम थपेको छ। भारतका प्रधानमन्त्री मोदीले सार्वजनिक रूपमा भेटबारे सकारात्मक टिप्पणी गर्नु, नेपाललाई आफ्नो छिमेकी पहिलो नीतिको प्राथमिक साझेदारका रूपमा वर्णन गर्नु सामान्य कूटनीतिक औपचारिकता मात्र होइन, यसले राजनीतिक सन्देश पनि बोकेको छ। नेपालको वर्तमान सत्ता नेतृत्व गरिरहेको दलका प्रमुखसँग भारतीय नेतृत्वले दिएको महत्व कूटनीतिक हिसाबले चानचुने कुरा होइन। तर प्रश्न यो होइन कि मोदीले रविलाई किन भेटे, प्रश्न यो हो कि नेपालले यो अवसरलाई कसरी उपयोग गर्छ। नेपालले बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा के हो भने भारतसँगको सम्बन्ध भावनाले होइन, कूटनीतिक दक्षताले सञ्चालन हुन्छ। भारत नेपालको सबैभन्दा ठूलो छिमेकी, व्यापार साझेदार र रणनीतिक शक्ति हो। त्यसैले सम्बन्ध बिगारेर होइन, सम्बन्धलाई उपयोग गरेर राष्ट्रिय हित सुरक्षित गर्नुपर्छ। कूटनीतिमा न त अनावश्यक उत्तेजना उपयोगी हुन्छ, न त मौनता। आवश्यक पर्ने कुरा हो तथ्य, तयारी, निरन्तरता र रणनीतिक चलाखी।
नेपाल भारत सम्बन्धमा सबैभन्दा संवेदनशील र समाधान हुन बाँकी विषय भनेको लिपुलेख, लिम्पियाधुरा र कालापानीको सीमा विवाद हो। नेपालले यी भूभागलाई आफ्नो आधिकारिक नक्सामा समावेश गरिसकेको छ। संसदबाट संविधान संशोधन गरी नयाँ नक्सालाई संवैधानिक मान्यता पनि दिइएको छ। तर भारतले नेपालको दाबीलाई स्वीकार गरेको छैन। अझ भारतले दुई देशबीचको सीमा समस्या 98% समाधान भइसकेको दावी गर्दा नेपालले उठाउँदै आएको मुख्य विवादित क्षेत्रलाई औपचारिक विवादकै रूपमा स्वीकार गर्न चाहेको देखिँदैन। नेपालभित्र सीमा विवादको विषयमा चर्का भाषण गर्न सजिलो छ। संसदमा, चुनावी सभामा र सामाजिक सञ्जालमा राष्ट्रवादका नारा घन्काउन पनि सहज छ। तर वास्तविक परीक्षा दिल्ली, काठमाडौँ वा द्विपक्षीय वार्ताको टेबलमा हुन्छ। दुर्भाग्यवश नेपालले आफ्नो दाबीलाई निरन्तर व्यवस्थित र प्रभावकारी कूटनीतिक एजेन्डा बनाउन सकेको देखिँदैन। सरकार बदलिन्छ, नेता बदलिन्छन्, तर सीमा विवादको मुद्दा उहीको उही रहन्छ। रवि लामिछानेको भारत भ्रमणले पनि यही प्रश्न उठाएको छ। विगतमा सीमा विवादका विषयमा स्पष्ट र आक्रामक धारणा राख्ने नेता अहिले भारतको उच्च राजनीतिक नेतृत्वसँग संवाद गरिरहेका छन्। यो सकारात्मक अवसर हो, तर यस्तो अवसर केवल फोटो, स्वागत र शिष्टाचारमा सीमित भयो भने त्यसको अर्थ रहँदैन। नेपालको राष्ट्रिय सरोकारका विषयलाई सम्मानजनक तर दृढ रूपमा उठाउन सक्नु नै वास्तविक उपलब्धि हुनेछ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भारत भ्रमणमा रहेका रासोपा सभापति लामिछानेसँग प्रधानमन्त्री मोदीको उच्चस्तरीय भेटवार्ता। एक घण्टा लामो छलफल फलदायी हुने भएको दुवै पक्षको घोषणा।
जेनजी आन्दोलनपछिका घटनाक्रमप्रति ओलीको चर्को असन्तुष्टि। भारतसँगको सीमाबारे प्रधानमन्त्रीको अभिव्यक्तिलाई देशद्रोहीको संज्ञा, नेतृत्व नछाड्ने अडान।
राष्ट्रिय परिचय पत्र वितरणमा चरम लापरवाही, ढिलासुस्तीले झण्डै 2 वर्षसम्म कुर्नुपर्ने बाध्यता, क्षमताभन्दा धेरै आवेदन पर्दा सरकारले धान्नै सकेन।
भारतको राजधानी दिल्लीमा भीषण आगलागी हुँदा 21 को मृत्यु, 40 भन्दा बढी घाइतेको उद्धार। आगलागीको कारणबारे अध्ययन हुँदै।
र साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल पराजित, बङ्गलादेशसँग 2-1 गोलले पराजित भए पनि उपाधि जित्ने लक्ष्य अधुरै।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता भएको छ। नेपाल भारत सम्बन्धको वर्तमान सन्दर्भमा मोदी र रवि भेटलाई दुई देशबीचको राजनीतिक संवादको नयाँ अध्यायका रूपमा समेत हेरिएको छ। विशेष गरी नेपालमा उदाएको नयाँ राजनीतिक शक्तिका नेतासँग भारतीय नेतृत्वले देखाएको सक्रियताले आगामी दिनमा द्विपक्षीय राजनीतिक सम्बन्धको स्वरूपबारे थप बहस र चासो बढाएको छ।
भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता भएको छ।
भेटपछि प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै राजसपा सभापति लामिछानेसँग भेट गर्न पाउँदा खुसी लागेको बताएका छन्। उनले साझा समृद्धि र उज्जवल भविष्यका लागि मिलेर काम गर्ने लामिछानेको चाहनालाई स्वागत गर्दै त्यसमा आफू पनि पूर्ण रूपमा सहमत रहेको उल्लेख गरेका छन्। मोदीले नेपाललाई भारतको छिमेकी पहिलो नीति अन्तर्गत प्राथमिकता प्राप्त साझेदारका रूपमा वर्णन गरेका छन्। उनले नेपालसँगको विशेष र बहुआयामिक सम्बन्धलाई अझ सुदृढ बनाउने भारतको प्रतिबद्धता दोहोर्याउँदै नयाँ सरकारसँग सहकार्य गरेर दुई देशबीचको सम्बन्धलाई थप उचाइमा पुर्याउने अपेक्षा व्यक्त गरेका छन्। प्रधानमन्त्री मोदीले नेपाल भारत सम्बन्ध ऐतिहासिक, सांस्कृतिक, सामाजिक र आर्थिक रूपमा विशेष रहेको उल्लेख गर्दै आगामी दिनमा सहकार्यका क्षेत्र विस्तार गर्ने संकेत पनि दिएका छन्। राजसपाका सभापति रवि लामिछानेले पनि मोदीसँगको भेटवार्तालाई अत्यन्त फलदायी र सकारात्मक भएको बताएका छन्। प्रधानमन्त्री मोदीसँग करिब 1 घण्टा लामो छलफल भएको उल्लेख गर्दै लामिछानेले उक्त भेट आफूका लागि निकै सुखद र महत्वपूर्ण रहेको प्रतिक्रिया दिएका छन्। उनले नेपाल र भारतले विगतका सीमितता भन्दा माथि उठेर विकास केन्द्रित कूटनीतिको नयाँ युगतर्फ अघि बढ्नुपर्ने धारणा व्यक्त गरेका छन्। लामिछानेले दुई देशबीच रहेको साझा सभ्यतागत सम्बन्ध, डिजिटल पूर्वाधार तथा सहज सम्पर्क सञ्जालको विस्तार मार्फत नेपाल भारत साझेदारीलाई अझ बलियो बनाउन सकिने बताएका छन्। यस्ता आधारले प्रगति, आपसी विश्वास र साझा हितमा आधारित सम्बन्ध निर्माण गर्न मद्दत पुग्ने उनको विश्वास छ। उनले राजसपा नेपाल र भारतका जनताको साझा समृद्धिका लागि यी सम्भावनाहरूलाई व्यवहारमा उतार्न प्रतिबद्ध रहेको पनि उल्लेख गरेका छन्। यद्यपि भेटवार्तामा कुन कुन विषयमा ठोस कुराकानी वा छलफल भयो भन्ने बारे दुवै पक्षले स्पष्ट खुलाएका छैनन्। जे होस्, मोदीले रविलाई भेट्ने समय मिलाएर राजसपालाई प्राथमिकता र महत्व दिएको सन्देश दिएका छन्। यसअघि 2079 भदौको अन्तिम साता तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भाजपाको निमन्त्रणामा भारत गएको बेला अन्तिम समयमा आएर भारतका प्रधानमन्त्री मोदीसँगको भेटवार्ता सम्बन्धी कार्यक्रम स्थगित भएको थियो। त्यतिबेला 2079 साउन 1 गते भारतका प्रधानमन्त्री मोदीसँग भेट गर्ने समय तय भएको थियो। सोही दिन भाजपाको मुख्यालयमा भएको भेटमा पनि भारतीय प्रधानमन्त्री मोदीसँग प्रचण्डको भेट हुनेमा विश्वस्त बनाइएको थियो। तर भारतीय प्रधानमन्त्री मोदीलाई भेट्न जाँदै गर्दा बाटैमा प्रचण्डलाई मोदी व्यस्त भएको कारण भेटघाट नहुने खबर पठाइएको थियो। 2078 साल चैतमा प्रधानमन्त्रीको हैसियतमा भारत भ्रमणमा गएका बेला शेरबहादुर देउवा भाजपाको कार्यालय पुगेका थिए। भाजपाले निम्तो दिएपछि कार्यालय नै पुगेका देउवाको आलोचना भएको थियो। मुलुकको प्रधानमन्त्री कुनै पार्टीको अध्यक्षलाई भेट्न उसको कार्यालयमा जान प्रोटोकलले नमिल्ने कुरा देउवाले गरेको आरोप लागेको थियो। सन् 2014मा भारी मतका साथ सत्तामा पुगेको भाजपासँग नेपालका राजनीतिक दलहरूको खासै नजिकको सम्बन्ध थिएन। भाजपा सत्तामा पुग्नु अघि नेपालका राजनीतिक दलहरूको सम्बन्ध इन्डियन नेसनल कंग्रेस, समाजवादी दलहरू र केही कम्युनिस्ट दलहरूसँग मात्र थियो। भाजपा सत्तामा आउनुभन्दा पहिला नेपालका दलहरूसँगको सम्बन्धमा पनि खासै चासो दिएको थिएन। दुई देशको बीचमा विभिन्न क्षेत्रमा निकटको सम्बन्ध रहे पनि राजनीतिक तहमा भने एकदमै सीमित थियो। पछिल्ला वर्षहरूमा भने भाजपाले नेपालका दलहरूसँग नजिकको सम्बन्ध राख्न चाहेको देखिन्छ। भाजपाका नेताहरू बेला बेलामा नेपाल आउने र सोही अनुसार नेपालका दलहरूलाई पनि भारतमा बोलाउने गरेको छ। सत्तामा रहेको भाजपाले नेपालका सत्तामा रहेका दललाई निम्तो दिने परम्परालाई निरन्तरता नै दिन खोजेको देखिन्छ। सोही अनुसार अहिले सरकारको नेतृत्व गरिरहेको राजसपाका सभापतिलाई भाजपाले बोलाएको हो। सोमबार भारत भ्रमणमा गएका राजसपा सभापति रविलाई हिजो भाजपा कार्यालयमा भव्य स्वागत गरिएको थियो। सरकारको नेतृत्व गरेको भाजपाका अध्यक्ष नितिन नवीनले राजसपा सभापति रविलाई स्वागत गरेका थिए। मंगलबार नै भारतीय विदेश मन्त्री एस जयशंकर र गृहमन्त्री अमित शाहसँग पनि लामिछानेले भेटघाट गरेका थिए। सभापति लामिछाने नेतृत्वको प्रतिनिधि मण्डल भाजपाको निमन्त्रणमा 5 दिने भारत भ्रमणका लागि जेठ 18 गते प्रस्थान गरेको थियो। सभापति लामिछाने नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी पत्नी निकिता पौडेल, राजसपाका सहमहामन्त्री तथा प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, राजसपाका सचिवालय सदस्य तथा प्रतिनिधि सभा सदस्य दीपक बोहरा र स्वकीय सचिव प्रदीप आचार्य छन्। नेपालले लिपुलेख, लिम्पियाधुरा र कालापानीले आफ्नो भनिरहेको छ, तर भारतले स्वीकार गरेको छैन। दुई देशबीचको सीमा समस्या 98% समाधान भइसकेको छ, तर 2% बाँकी रहेको भारतको तर्क छ। भारतले 2%मा लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई राखेको छैन। राष्ट्रवादका लागि भारतको विरोध त गरिन्छ, तर कूटनीतिक रूपमा नेपाल बलियो रूपमा प्रस्तुत हुन सक्दैन, जसका कारण सीमा विवाद वर्षौंदेखि जहाँको त्यहीँ छ।
नेपाल भारत सम्बन्धका सबैभन्दा संवेदनशील विषय मध्ये एक हो लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रको सीमा विवाद। नेपालले यी भूभाग आफ्नो सार्वभौम क्षेत्रभित्र पर्ने दावी गर्दै आएको छ भने भारतले उक्त दावीलाई स्वीकार गरेको छैन। यही कारण दुई देशबीच सीमा समस्याबारे वार्ताको कुरा भइरहे पनि विवाद समाधानको ठोस आधारमा अझै सहमति बन्न सकेको देखिँदैन। भारतले लामो समयदेखि नेपालसँगको सीमा समस्या 98% समाधान भइसकेको र 2% मात्र बाँकी रहेको बताउँदै आएको छ। तर नेपालको मुख्य चासो र दाबी रहेको लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई भारतले उक्त बाँकी 2% विवादित भूभागभित्र समेत समावेश गरेको देखिँदैन। बरु भारतको दृष्टिकोणमा ती क्षेत्र विवादको विषय नै होइनन् भन्ने छ।
हमने भारत नेपाल सीमा के संबंध में नेपाल के प्रधानमंत्री के टिप्पणियों को, उनके बयान को और उसके साथ साथ जो उनके विदेश मंत्रालय की तरफ से बयान आया है उसको देखा है। हालांकि भारत नेपाल सीमा का लगभग 98% हिस्सा निर्धारित हो चुका है, फिर भी कुछ हिस्सों में कुछ मसले हैं जिसको सुलझाना बाकी है। गंडक नदी के बहाव में परिवर्तन होने के कारण ये स्थिति उत्पन्न हुई है।
हालै प्रधानमन्त्री बालेन्द्र शाहले सीमा समस्या लगायत राष्ट्रिय मुद्दामा टेबल टक अर्थात् प्रत्यक्ष संवाद मार्फत समाधान खोज्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। अर्को महत्त्वपूर्ण विषय प्रधानमन्त्रीले उठान गरेका छन्, त्यो हो बेलायतको भूमिका। लिपुलेख, कालापानी र लिम्पियाधुराको सीमा विवाद सुगौली सन्धिको बेलादेखिको भएकाले प्रधानमन्त्री शाहले बेलायतको भूमिका खोजेको बुझिन्छ। बेलायतले भारत छाड्दाको सीमा अवस्थाका आधार खोज्न लागि उनको भनाइ छ, तर यसलाई पनि भारतले अस्वीकार गरेको छ।
लिपुलेख, लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नुभयो जस्तो लागेको थियो। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ। र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।
हमने सीमा संबंधित सभी मामलों से निपटने के लिए द्विपक्षीय तंत्र स्थापित किए हैं। सभी संबंधित पक्षों को यह स्पष्ट होना चाहिए कि भारत और नेपाल के बीच जो भी द्विपक्षीय मामले हैं उसमें किसी तरह से तीसरे पक्ष की कोई भूमिका नहीं है।
सीमा र जमिनको सन्दर्भ जोडतोडका साथ उठिरहेका बेला सत्तारूढ दलका सभापति रवि लामिछाने भारत भ्रमणमा रहेका छन्। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा भारत पुगेका लामिछानेलाई भारतीय राजनीतिक वृत्तले सकारात्मक स्वागत गरेको देखिए पनि नेपालले उठाउँदै आएको सीमा विवादका विषयमा उनले सार्वजनिक रूपमा स्पष्ट धारणा राखेको देखिएको छैन। भारतसँग उच्च स्तरीय राजनीतिक पहुँच स्थापित हुनु सकारात्मक भए पनि राष्ट्रिय सरोकारका विषयमा नेपालको अडान प्रभावकारी रूपमा प्रस्तुत हुन सकेको छ कि छैन भन्ने प्रश्न उठ्न थालेको छ। विशेष गरी राष्ट्रवाद र सीमा सुरक्षाका विषयमा आक्रामक राजनीतिक भाषण गर्ने नेताहरू अन्तर्राष्ट्रिय वा कूटनीतिक मञ्चमा पुगेपछि त्यही दृढता देखाउन नसकेको आरोप विगतदेखि नै लाग्दै आएको छ। नेपालमा सीमा विवादको विषय राजनीतिक रूपमा अत्यन्त लोकप्रिय एजेन्डा बनेको छ। संसद, सडक र सामाजिक सञ्जालमा भारतप्रति आलोचनात्मक अभिव्यक्ति सहजै सुनिन्छन्, तर कूटनीतिक तहमा भने नेपालले आफ्नो दाबीलाई प्रभावकारी ढङ्गले अन्तर्राष्ट्रिय समुदाय र भारत समक्ष स्थापित गर्न नसकेको टिप्पणी हुँदै आएको छ। यही कमजोरीका कारण दशकौंदेखि उठिरहेको सीमा विवाद समाधानको दिशामा ठोस प्रगति हुन सकेको छैन।
सर्वे नापिनै नभएको त्यत्तिकै चाहिँ रहेको, त्यसलाई चाहिँ अब हामीले सचिवको स्तरबाट वार्ता गरेर त्यसलाई फेरि त्यसको नक्साङ्कन गर्ने, त्यसलाई टुङ्ग्याउने भन्ने कुरा थियो। अहिले भारतले चाहिँ अब एकतर्फी रूपबाट सडक बनाउने, अब तीर्थयात्रा, त्यसपछि गएर व्यापारको मार्ग भनेर चाहिँ खोलिदिएपछिको नयाँ विवादहरू चाहिँ आयो। सूची नक्सा हामीले पनि बनायौँ। अब हामीले पनि हिजो किन छोड्यौँ, आज फेरि हामीले चाहिँ सूची नक्सा जारी गऱ्यौँ। अब महाकालीको चाहिँ उद्गम के भनेर हामीले पनि ध्यान दिएनौँ, त्यो हाम्रो कुरा हो। तर जे भए पनि त्यो विवाद चाहिँ अब छ, भारतले छैन भनेर एकतर्फी रूपबाट यसलाई चाहिँ अलिकति आफ्नो अनुकूल चाहिँ प्रयोग गर्दै गरेको त्यही कुरोको अहिले विवाद हो।
सीमा विवाद समाधानका लागि भावनात्मक राष्ट्रवाद भन्दा पनि तथ्य, इतिहास, नक्सा, सन्धि सम्झौता र निरन्तर कूटनीतिक पहल आवश्यक हुन्छ। नेपालको आधिकारिक नक्सामा समेटिएका लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई वार्ताको केन्द्रमा ल्याउन नसकेसम्म संवाद मात्र पर्याप्त हुँदैन। भारतले नेपालले उठाएको मुख्य विषयलाई वार्ताको औपचारिक एजेन्डा बनाउन तयार हुन्छ कि हुँदैन? यी प्रश्नको उत्तर नआएसम्म सीमा विवाद समाधानको चर्चा भइरहे पनि उपलब्धि भने हात पार्न कठिन देखिन्छ।
नेपाल भारत सम्बन्धको चर्चा हुँदा एउटा विषय बारम्बार उठ्ने गर्छ। सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा राजनीतिक दल तथा नेताहरूको बोली किन फरक हुन्छ? विशेष गरी लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्ता राष्ट्रिय संवेदनशील विषयमा दलहरूको अडान सत्ता परिवर्तनसँगै बदलिने गरेको आरोप नयाँ होइन। पछिल्ला घटनाक्रमले पनि यही प्रश्नलाई फेरि सतहमा ल्याएको छ।
कुनै समय तत्कालीन सत्तारूढ दललाई लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटिएको नेपालको नयाँ नक्सा लिएर भारतसँग दृढतापूर्वक वार्ता गर्न चुनौती दिने रवि लामिछाने अहिले स्वयं सत्तारूढ दलका नेता हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा रहेका लामिछाने हाल भारत भ्रमणमा छन्। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा भएको भ्रमणलाई राजनीतिक र कूटनीतिक दृष्टिले महत्त्वपूर्ण मानिए पनि नेपालले दाबी गर्दै आएको सीमा विवादका विषयमा उनले सार्वजनिक रूपमा कुनै स्पष्ट अभिव्यक्ति दिएका छैनन्। उनले विगतमा गरेका अभिव्यक्ति र वर्तमान भूमिका बीचको अन्तरबारे प्रश्न उठाएको छ। प्रतिपक्षमा रहँदा राष्ट्रियताको मुद्दामा आक्रामक देखिएका नेताहरू सत्ताको जिम्मेवारीमा पुगेपछि व्यवहारिक कूटनीतिक सीमाभित्र बाँधिने गरेका छन् कि भन्ने बहस सुरु भएको छ।
आफ्नै देशको नक्सा प्रिन्ट गरेर जारी गर्न खुट्टा कमाउने र सुरुवाल हुँदै भुइँ भिजाउने पुस्ताको नेतृत्वमा लज्जास्पद निरीह भएर बाँच्नु पर्दा म मेरा पुर्खाहरूको सम्मानमा लिपुले, कालापानी, लिम्पियाधुरा भएको नक्सा मात्रै होइन, टिस्टादेखि काँगडासम्म ग्रेटर नेपालको नक्सा आज यो कार्यक्रमको पछाडि टाँस्न चाहन्छु। ती पुर्खाको सम्मानमा जसले यो देश जोगाउन पानीको घुटको नखाई लडे, देश बचाउन पानीको घुटको नखाई लड्ने पुर्खाका सन्तान अचेल विदेशी दूतावासमा जाँड खाएर लड्छन्। अनि कसरी बच्छ देशको स्वाधीनता, कसरी चुनिन्छ माटोको स्वाभिमान, कसरी जोगिन्छ पुर्खाले आर्जेको साँध सिमाना।
यस्तै अवस्था प्रधानमन्त्री बालेन्द्र शाहको सन्दर्भमा पनि देखिएको छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा उनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर व्यापक चर्चा कमाएका थिए। 2080 सालमा भारतले नयाँ संसद भवनमा नेपाली भूमि समेत समेटिएको भनिएको अखण्ड भारत सम्बन्धी भित्तेचित्र राखेपछि नेपालमा त्यसको विरोध चर्किएको थियो। त्यही क्रममा बालेन्द्रले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्दै राष्ट्रिय भावना अभिव्यक्त गरेका थिए। त्यति बेला धेरैले त्यसलाई राष्ट्रिय स्वाभिमानको प्रतीकका रूपमा व्याख्या गरेका थिए भने आलोचकहरूले लोकप्रियताका लागि गरिएको प्रतीकात्मक कदमका रूपमा टिप्पणी गरेका थिए। तर अहिले प्रधानमन्त्रीको हैसियतमा रहेका बालेन्द्र शाहले नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्ति दिँदा नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको टिप्पणी गरेपछि उनी विवादमा तानिएका छन्।
तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
यो घटनाले नेपालमा राष्ट्रवादको राजनीति र शासन सञ्चालन बीचको अन्तरलाई उजागर गरेको छ। विपक्षमा रहँदा जनभावनालाई सम्बोधन गर्ने भाषण दिन सहज हुने, तर सरकारमा पुगेपछि अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक मर्यादा र राज्यका दायित्वका कारण त्यही भाषा कायम राख्न कठिन हुने अवस्था देखिने गरेको छ। विगतमा सत्तामा रहेका दलले भने अहिले सत्ता बाहिर हुँदा प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिन माग गर्दै संसददेखि सडकसम्ममा विरोध गरिरहेका छन्।
नेपालले भारतको सीमा कहाँ कहाँ मिचिएको रहेछ त्यो कुरा उहाँले यहाँ आएर पुष्टि गरेर दिनुपर्छ। सरकारलाई गल्ती गर्ने छुट हुँदैन, सरकारले गल्ती गर्नु पाउँदै पाउँदैन, गल्ती गर्नै हुँदै हुँदैन। त्यसो भएको कारणले ऊ सरकार हो। यदि उहाँले चाहिँ नि आवेगमा आएर अथवा चाहिँ नि बिना पुष्टिको बिना प्रमाणको कुरा राखेको हो भने हामीलाई होइन, हर्क साम्पाङलाई होइन, यहाँका सांसदहरूलाई होइन, 3 करोड नेपालीलाई उहाँले सम्बोधन गरेर मैले यस्तै भइहालेछ भनेर माफी माग्नुपर्छ।
यदि प्रधानमन्त्रीसँग आफ्नो भनाइ पुष्टि गर्ने ठोस प्रमाण छन् भने ती प्रमाण संसद र नेपाली जनता समक्ष प्रस्तुत गरिनुपर्छ। यदि त्यस्ता प्रमाण छैन भने उहाँले राष्ट्रसँग स्पष्ट रूपमा क्षमा याचना गर्नुपर्छ। राष्ट्रिय हितसँग जोडिएको विषयमा भ्रम सिर्जना गर्ने छुट कसैलाई पनि छैन।
यसबीच अर्को चासोको विषय राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका बनेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिपछि पार्टीले अहिलेसम्म औपचारिक धारणा सार्वजनिक गर्न सकेको छैन। पार्टीका नेतादेखि कार्यकर्तासम्मले व्यक्तिगत रूपमा प्रधानमन्त्रीको अभिव्यक्तिको बचाउ वा समर्थन गरेको देखिए पनि संस्थागत रूपमा स्पष्ट अडान आएको छैन। यसले रासोपाभित्र नीतिगत स्पष्टता अभाव भएको हो कि नेतृत्वको धारणा नै पार्टीको धारणा बन्ने प्रवृत्ति बलियो बनेको छ भन्ने प्रश्न पनि जन्माएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले सीमाको विषयमा दिएको अभिव्यक्तिबारे प्रधानमन्त्रीबाटै थप जवाफ आउने भन्दै उम्किएका छन्।
प्रतिपक्षबाट राख्नुभएको कुरा त यथोचित समयमा त्यो सम्बोधन भइ नै हाल्छ। अहिले प्रधानमन्त्रीज्यूले राख्नुभएको चाहिँ कुरामा जुन प्रतिपक्षले अब यसमा जवाफ दिनु पर्यो भनिराख्नु भएको छ, त्यो प्रधानमन्त्रीज्यूले बोल्ने क्रममा त्यसको जवाफहरू आइ नै हाल्छ भन्ने हिसाबमा हामीले छलफल गऱ्यौँ। होइन, अब यो चाहिँ अब हामी सदन अवरुद्ध नै गर्छु भनिसके पछाडि अब यो बिचमा छलफलको आदि इत्यादि सबै समयको लागि राखेर 25 गते सदन खुल्ने गरी चाहिँ सदन स्थगित भएको छ।
राजनीतिक दलका रूपमा राष्ट्रिय हित, सीमा विवाद र परराष्ट्र नीति जस्ता विषयमा औपचारिक धारणा प्रस्तुत गर्नु अपेक्षित भए पनि रासोपाले त्यसमा स्पष्टता दिन नसकेको टिप्पणी भइरहेको छ। नेपालको राजनीतिमा सीमा विवाद र राष्ट्रवाद सधैँ लोकप्रिय एजेन्डा रहँदै आएको छ। तर विगतका अनुभवले देखाएको छ कि सरकारमा हुँदा र सरकार बाहिर हुँदा राजनीतिक दलहरूको भाषा र व्यवहार फरक हुने गरेको छ। लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा पनि यही प्रवृत्ति दोहोरिएको देखिन्छ।
प्रतिनिधि सभा निर्वाचनपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा देखिएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पुरानै प्रवृत्ति दोहोर्याएका छन्। ओलीका अधिकांश अभिव्यक्ति वर्तमान राजनीतिक परिस्थितिप्रति कुण्ठा पोखिएको देखिन्छ। जेनजी आन्दोलनपछिका कुनै पनि परिवर्तनलाई ओलीले स्वीकार गर्न सकेको देखिँदैन। अर्कोतर्फ पार्टीको नेतृत्वबाट तत्काल पछि नहट्ने सन्देश पनि ओलीले दिएका छन्।
निर्वाचनपछि लामो समय सार्वजनिक कार्यक्रममा नदेखिएका एमाले अध्यक्ष केपी शर्मा ओली बुधबार पार्टी कार्यशालामा सक्रिय रूपमा प्रस्तुत भए। ओलीले बुधबार दिएको भाषण जेनजी आन्दोलनपछिका राजनीतिक घटनाक्रमको विरुद्धमा थिए। वर्तमान सरकार, राज्य संयन्त्र, निर्वाचन प्रक्रियाको चर्को विरोध गरे। उनले वर्तमान सरकारलाई अराजक शैलीमा प्रस्तुत भएको आरोप लगाए। अराजकता धेरै दिन टिक्न नसक्ने भन्दै समय र परिस्थिति सधैँ एउटै नहुने चेतावनी दिए। सत्ता र राज्य संयन्त्रमा रहेका व्यक्ति तथा संस्थालाई लक्षित गर्दै दिएको यो अभिव्यक्ति केवल राजनीतिक टिप्पणी नभई अप्रत्यक्ष राजनीतिक सन्देशका रूपमा पनि हेरिएको छ।
राज्य संयन्त्रमा रहेका संस्था र व्यक्तिहरूलाई म भन्न चाहन्छु, समय परिस्थिति एकै नासको रहँदैन, उत्ताउलिएर धेरै अगाडि नबढ्नु होला। सधैँ एउटै परिस्थिति रहँदैन। राणा शासन ढले, पञ्चायती तानाशाही ढले, राजतन्त्र ढले, अनेक तन्त्रहरू गए। यो अराजक तन्त्र कति समयको पाहुना हो? यो अराजक तन्त्र लामो समय चल्न सक्दैन।
ओलीले भदौ 23 र 24 गते भएका आगजनी तथा हिंसात्मक घटनालाई योजनाबद्ध षड्यन्त्रको संज्ञा दिए। ती घटनामा संलग्नलाई उन्मुक्ति दिन खोजिएको आशंका व्यक्त गर्दै उनले राज्य संयन्त्रको निष्पक्षतामाथि समेत प्रश्न उठाए। ओलीको भाषणको अर्को महत्त्वपूर्ण पक्ष निर्वाचन प्रक्रियामाथिको अविश्वास थियो। उनले निर्वाचनलाई तमासा, नाटक र पूर्वनिर्धारित परिणाम भएको दावी गरे। निर्वाचनमा प्रयोग गरिएको मसीदेखि समग्र प्रक्रियासम्म प्रश्न उठाउँदै उनले परिणामप्रति असन्तुष्टि प्रकट गरे।
हामीले सही नीति लिएका थियौँ, तर अरू पार्टीले बुझ्न नसक्दा चुनाव एउटा तमासा थियो, चुनाव एउटा नाटक थियो र यो परिणाम पूर्व निर्धारित परिणाम थियो। यही परिणामका लागि चुनाव गराइएको थियो। हाम्रो पार्टीले यो कुरा बुझेको थियो। अरू पार्टीहरूले साँच्चै चुनाव हुँदैछ भन्ने ठाने, साँच्चैको चुनाव होइन। चुनावमा प्रयोग गरिने मसी सधैँ यहाँ लगाएपछि त्यो नङ बढ्दै गरेर नङ काटेर फाल्नु पर्थ्यो। यसपल्ट भक्तपुरमा नजिकै नजिकै बुथबाट भोट हालेर रङ लगाएर गएको, घर पुग्दा अघि नै रङ उडिसकेको छ। ब्यालेट पेपरमा के भयो होला त्यो रङ?
नेपाली सेनाको भूमिका सम्बन्धी केही विषयमा स्पष्टता आवश्यक रहेको भन्दै ओलीले सुरक्षा निकाय समेत बहसको केन्द्रमा ल्याउने प्रयास गरे। जेनजी आन्दोलनका बेला आफ्नो घरमा भएको आगजनीप्रति अझै रुष्ट देखिएका ओलीले सम्पत्ति शुद्धिकरण आयोगलाई बयान नदिने घोषणा गरे। बयान दिन नजाने र छानबिन गर्नुपर्ने भए जलेको घरको खरानी नै उठाएर लैजान चुनौती दिए।
कसैको अचाक्ली सम्पत्ति देखियो, अकुत सम्पत्ति देखियो भने छानबिन गरोस्। आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले सम्पत्ति विवरण फेरि चाहियो। आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा सरकार।
प्रधानमन्त्री बालेन्द्र शाहको भारत नेपाल सीमा सम्बन्धी अभिव्यक्तिमाथि ओली सर्वाधिक आक्रामक देखिए। उनले प्रधानमन्त्रीको भनाइलाई देशद्रोहीसम्मको संज्ञा दिए। अझ त्यस्तो अभिव्यक्तिलाई केही राजनीतिक वृत्तले समर्थन गरेको देख्दा आफूलाई अचम्म लागेको प्रतिक्रिया दिए। नेपाल भारत सम्बन्धको विषयमा बेलायत र चीनलाई समेत जोड्ने प्रयासलाई उनले अकूटनीतिक भन्ने। भारतको एक इन्च भूमि पनि नेपालले नमिचेको दावी गर्दै उनले सरकारको परराष्ट्र दृष्टिकोणमाथि नै प्रश्न उठाए।
उहाँले देशद्रोही कुरा गर्नुभयो। नेपालले भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भनेर, धेरै ठाउँमा होइन, एक ठाउँमा पनि, एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम भयो।
पार्टीभित्र बढ्दै गएको नेतृत्व हस्तान्तरण बहसलाई ओलीले खारेज गरिदिएका छन्। पार्टीलाई गन्तव्यमा पुर्याएपछि मात्र आफू विश्राम लिने भन्दै उनले तत्काल नेतृत्व नछोड्ने स्पष्ट घोषणा गरे। आफू सहज परिस्थितिमा मात्र नेतृत्व गर्ने व्यक्ति नभएको तर्क गर्दै उनले एमालेको नेतृत्व अझै आफ्नै हातमा रहने सन्देश दिए।
यसका निम्ति हाम्रो पार्टी एकताबद्ध हुन जरुरी छ पहिले। अनि कतिपय साथीहरूमा भ्रम अन्यल देखा पर्यो। विरोधीले कत्रो हमला गरेको छ, कसरी हमला गरेको छ त्यो कुरा नबुझ्ने, अनि आफै आफ्नै आत्मभर्सना, आफ्नै भर्सना गर्ने, आफैले के के गरियो, कमी गरियो भनेर भर्सना गर्ने, केही पाइएन भने शिर चाहिँ काटेर टेबलमा राखिदियो भने शिर बिनाको भयो भनेदेखि हाम्रो पार्टी मजाले अगाडि बढ्छ, कुद्छ भन्ने भ्रम पाल्ने, त्यो खालका सोचहरू पनि पार्टीमा यदा कदा कता कति देखा पर्ने अवस्था रह्यो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति पनि ओली पहिलेभन्दा नरम देखिए। राष्ट्रपतिको कार्यकालमा सदस्यता स्वतः निष्क्रिय भएको र आवेदनपछि मात्रै पुनः सक्रिय बनाइएको भन्दै उनले विवाद कम गर्ने प्रयास गरे। चुनाव हार्दा प्रणालीमाथि प्रश्न उठाउने, नेतृत्व हस्तान्तरणको बहस चलिरहँदा नेतृत्व छोड्ने घोषणा गर्ने र राजनीतिक प्रतिस्पर्धालाई षड्यन्त्रका रूपमा प्रस्तुत गर्ने ओलीको शैली नयाँ होइन। हिजो सत्तामा हुँदाको दम्भ नजरअन्दाज गर्दा सत्ताच्युत हुन पुगेका ओली अहिलेको परिवर्तनलाई स्वीकार नगरेर जनमतको सम्मान गर्नबाट पछि हटेको आरोप लागे पनि आत्मआलोचना कहिल्यै नगर्ने बानीलाई निरन्तरता दिएको देखिन्छ।
भर्खरै गठन भएको सम्पत्ति छानबिन आयोगमा उजुरी र सम्पत्ति विवरण बुझाउनेको चाप बढेको छ। चिठी, इमेल तथा प्रत्यक्ष उपस्थित भई उजुरी दर्ता गराउने क्रम तीव्र बन्दै जाँदा कर्मचारीलाई कामको चाप व्यवस्थापन गर्न कठिन भइरहेको छ। हालसम्म 500 भन्दा बढी उजुरी परेका छन् भने जेठ 30 गतेसम्म बुझाउनु पर्ने सम्पत्ति विवरण भने अपेक्षाकृत न्यून संख्यामा मात्रै प्राप्त भएको छ।
सम्पत्ति छानबिन आयोगमा उच्च पदस्थ सरकारी तथा सार्वजनिक पदाधिकारी विरुद्ध धमाधम उजुरी दर्ता हुन थालेका छन्। आयोग गठन भएता हालसम्म 500 भन्दा बढी उजुरी परेको छ। उजुरी दर्ता गराउने र सम्पत्ति विवरण बुझाउनेको चाप बढेसँगै आयोगका कर्मचारीलाई कामको चाप व्यवस्थापन गर्न कठिन भइरहेको छ। आयोगले करिब 40 देखि 50 हजार उच्च पदस्थ सरकारी, सार्वजनिक तथा लाभको पदमा रहेका व्यक्तिहरू छानबिनको दायरामा पर्ने अनुमान गर्दै सम्पत्ति विवरण सङ्कलन र उजुरी दर्ताको कामलाई तीव्रता दिएको छ। आयोगका अनुसार छानबिनको दायरामा पर्ने पदाधिकारीहरूको सम्पत्ति विवरण फारम बुझाउने क्रम बढिरहेको छ। यद्यपि जेठ 30 गतेभित्र सम्पत्ति विवरण बुझाइसक्नुपर्ने व्यवस्था भए पनि हालसम्म अपेक्षाकृत न्यून संख्यामा मात्र पदाधिकारीहरूले विवरण बुझाएका छन्।
हामीले अहिले त्यसलाई सिलबन्दी जुन अवस्थामा उजुरी प्राप्त भएको छ त्यही अवस्थामा राखेका छौँ। हामीले अहिले खोलेर छानबिन गरिसकेको अवस्था छैन। त्यसैले अहिले हामीले उजुरी नखोलेको अवस्थामा कुन किसिमको कसको विरुद्धमा उजुरी आयो भन्ने विषय त त्यो गोप्य नै रहन्छ। तथापि हामीले पनि अहिले हेरिसकेका छैनौँ।
आयोगका अनुसार तोकिएको एक महिनाको समयमा समाप्त भएपछि कार्य विभाजन गरी विस्तृत छानबिन प्रक्रिया अघि बढाइनेछ। आयोगले पहिलो चरणमा आर्थिक वर्ष 2062-63 देखि 2082 साल चैत मसान्तसम्मको सम्पत्ति छानबिन गर्ने तयारी गरेको छ। त्यसपछि दोस्रो चरणमा 2048 सालदेखि हालसम्मको सम्पत्तिको समेत अध्ययन तथा परीक्षण गरिने आयोगको योजना छ। आयोगका अनुसार पूर्व प्रधानमन्त्रीदेखि स्थानीय तहका अध्यक्ष तथा उपाध्यक्षसम्मका पदाधिकारीहरू छानबिनको दायरामा पर्नेछन्। तर पूर्व राजा, पूर्व राष्ट्रपति तथा बहालवाला राष्ट्रपति र उपराष्ट्रपति भने यस दायराभित्र नपर्ने स्पष्ट पारेको छ। यद्यपि उनीहरूका सल्लाहकार, निजी सचिव तथा अन्य निकट सहयोगीहरू भने छानबिनको दायरामा समेटिने आयोगले जनाएको छ।
अवश्य छ, किनभने पहिला पनि अब सम्पत्ति विवरण त बुझाएकै हो, हरेक साल हामीले बुझाउने गर्छौँ। कर्मचारी भएपछि बुझाउनै पर्छ, राज्यको निर्देशन पालना गर्नुपर्छ र शाही आयोगमा पनि बुझाएकै थियौँ, तापनि सम्पत्ति बुझाएका छौँ र त्यसपछि पनि अब भर्खरै हरेक वर्ष बुझाउँदा पनि अहिले सरकारले जुन नीति ल्यायो, जुन आयोग गठन गरेको छ, राम्रै उद्देश्यले नै गर्नुभएको छ आयोगले, किनभने अब सबैको सम्पत्ति के छ कसो छ भनेर छानबिन गर्न खोज्नु भएको छ। त्यस सन्दर्भमा चाहिँ अब सम्पत्ति आफ्नो बेला कमाएको सम्पत्ति देखाउनलाई त्यति गाह्रो देखिएन।
आयोगले हाल 12 पृष्ठको सम्पत्ति विवरण फारम मार्फत व्यक्तिगत विवरण, अचल सम्पत्ति, बैंक मौजदात, सेयर लगानी, ऋण तथा दायित्व, विदेशमा रहेका सम्पत्ति तथा अन्य आर्थिक स्रोत सम्बन्धी विवरण माग गरिरहेको छ। छानबिनको दायरामा पूर्व मन्त्री, पूर्व सांसद, पूर्व न्यायाधीश, सुरक्षाकर्मीका उच्च अधिकारीदेखि सरकारी बैंक तथा सार्वजनिक संस्थानका प्रमुख पदाधिकारीहरू समेत परेका छन्। आयोगले हाल उजुरी तथा सम्पत्ति विवरण सङ्कलनलाई प्राथमिकतामा राखेर काम गरिरहेको जनाएको छ। आयोगका अनुसार विस्तृत छानबिनको प्रक्रिया भने तोकिएको समय सीमामा पूरा भएपछि मात्रै औपचारिक रूपमा अघि बढाइनेछ।
सेकेन्ड क्लास अफिसरहरू जसले कार्यालय प्रमुखको हैसियतमा रहनुभयो उहाँहरूले र त्योभन्दा र फर्स्ट क्लासदेखि विशिष्ट सम्मका श्रेणीसम्मका कर्मचारीहरूले बुझाउनु पर्ने हुन्छ। मैले अघि पनि भने जस्तो लाग्छ, 500 प्लस को सङ्ख्यामा चाहिँ फारमहरू आइसकेको छ।
मिति यो तोकिएको मिति आउनु नै लाग्दाखेरि चाहिँ यो एकदमै कम हो जस्तो लाग्छ कि
अहिले त यसलाई कमैको रूपमा लिनुपर्छ।
अपेक्षा गरे अनुसार चाहिँ आएको छैन।
जुन सङ्ख्यामा फारम बुझाउनु पर्ने पदाधिकारीहरू हुनुहुन्छ त्यसको आधारमा हेर्दा त यो न्यून हो।
मन्त्री परिषदको गत वैशाख 2 गतेको निर्णय अनुसार सर्वोच्च अदालतका पूर्व न्यायाधीश भण्डारीको अध्यक्षतामा 5 सदस्यीय सम्पत्ति छानबिन आयोग गठन गरिएको थियो। आयोगका पदाधिकारीहरूले वैशाख 9 गते पद तथा गोपनीयताको शपथ लिएपछि वैशाख 10 गतेदेखि आयोगले औपचारिक रूपमा आफ्नो काम कारबाही सुरु गरेको हो।
सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स वितरणमा देखिने ढिला सुस्तीको परम्परा अब राष्ट्रिय परिचय पत्रमा दोहोरिन थालेको छ।
राज्यले सबै सेवालाई पारदर्शी, छिटो, छरितो र सहज बनाउने दावी गरे पनि राष्ट्रिय परिचय पत्र लिन नागरिकले झन्डै 2 वर्षसम्म कुर्नुपर्ने अवस्था छ। तर झन चिन्ताको विषय त के छ भने यति लामो प्रतीक्षापछि बनेर आएका कार्डहरू पनि त्रुटिपूर्ण देखिन थालेका छन्। नागरिकहरू हैरान भएका छन्।
नागरिकको एकीकृत पहिचानका रूपमा प्रस्तुत गरिएको राष्ट्रिय परिचयपत्र प्रणाली अहिले सेवा भन्दा बढी समस्या बोकेको दस्तावेज बन्न थालेको छ। बैंकिङ, सरकारी सेवा, सामाजिक सुरक्षा लगायतका क्षेत्रमा अनिवार्य भएको यस वितरण प्रक्रिया अझै सुस्त गतिमा अघि बढिरहेको छ। कहिले सर्भर डाउन हुँदा सेवा प्रभावित, आवेदन दिएको महिनौ होइन वर्षौं बितिसक्दा पनि कार्ड नपाएको गुनासो, लामो प्रतीक्षापछि कार्ड पाइन्छ तर समस्या सकिँदैन। कार्डमा भएको हिज्जे फरक हुनु, जन्ममिति गलत हुनु, ठेगाना नमिल्नु जस्ता त्रुटिहरू व्यापक रूपमा देखिन थालेपछि सेवाग्राहीहरू आजित बनेका छन्।
अब त्यो सच्याउन मिल्ने कुरा पनि नसच्याइकन पठाउनु भयो। त्यहीँबाट कन्फर्म गर्नु, एप्लाई गर्नुभन्दा अगाडि नै हेर्नुपर्ने थियो, हेर्न दिनुभयो। अनि हामीले भन्दा भन्दै पनि उहाँले गरिदिनु भयो क्या। भनेको थियो। अनि उहाँ अधिकृत हुनुहुन्छ नि, उहाँको जुन चन्द्रगिरी नगरपालिकाको अधिकृत, उहाँले पनि हेर्नुभएको थियो अनि अन्डरलाइन पनि लगाउनु भएको थियो, यो मिस्टेक भएछ, यो चाहिँ हेरेर उ गरिदिनु भन्नुभएको थियो। तर कुरै कुरामा उहाँले चाहिँ कन्फर्म गरिदिनु भएछ। त्यति कन्फर्म गरेको विषयले गर्दा यहाँ आउनु पऱ्यो।
ए धेरै।
यो परिचय पत्र बनाउनलाई कति धाउनु भयो, कहाँ कहाँ धाउनु भयो?
3 दिन भइसक्यो। यहीँ हो गबरमालमा।
भनेपछि आज यहाँ पठाइदिनु भयो?
हजुर, अनि यहीँ पठाउनु भएको थियो आज।
मेरो मिस्टेक भयो ना, जारी मिस्टेक भएको थियो मकवानपुर। हजुर, हाम्रो ठाउँको नाउँ मिस्टेक भएको चाहिँ।
उहाँको नाउँ मिस्टेक भयो? मिस्टेक तपाईँले मिस्टेक गर्नुभयो कि अथवा
होइन, अब त्यतैबाट मिस्टेक गरेर, त्यहीँबाट मिस्टेक गरेर चाहिँ।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार हाल देशभरबाट जम्मा भएको बायोमेट्रिक मध्ये दैनिक 3000 मात्रै कार्ड छाप्ने क्षमता छ। तर हाल देशभरका जिल्ला प्रशासन कार्यालय, वडा कार्यालय लगायत विभिन्न कार्यालयबाट दैनिक जसो हजारौंको संख्यामा निवेदन पर्ने गरेको छ। हाल कार्ड छाप्ने क्षमता भन्दा बढी आवेदन पर्ने भएको कारण यति बेला कार्ड पाउन वर्षौं कुर्नुपर्ने भएको छ।
त्यो हुँदाखेरि एक वर्षमा आउँछ वा 2 वर्षमा आउँछ भनेर हामीले पनि भन्न सक्ने अवस्था छैन। बेला बेलामा यो मेसिन पनि बिग्रिरहेको छ होइन। अब पूर्ण क्षमतामा सञ्चालन गर्न सकेको छैन। अब हामीले यसलाई पूर्ण क्षमतामा सञ्चालन गर्न के गर्न सकिन्छ, अब कति चाहिँ मेसिन बनाउन के गर्नुपर्छ भनेर एउटा कार्यदल पनि बनाएका छौँ। त्यो कार्यदलले रिपोर्ट दिइसकेपछि अनि यसलाई पूर्ण क्षमतामा सञ्चालन गरियो भने एक वर्षमा आउला वा 6 महिनामा आउला, घट्दै जान्छ कार्ड आउने समय। र अहिलेको क्षमताले चाहिँ एक वर्षभन्दा बढी लाग्छ।
हुन त कार्ड नआउँदैमा काम नै रोकिने भन्ने छैन, तर हाल परिचय पत्र बनाउने र पाएको नम्बरको आधारमा काम चलाउने तर कार्ड लिन नआउने प्रवृत्ति पनि देखिएको छ। वैदेशिक रोजगारीमा जाने नागरिकको कार्ड छापिसकेपछि सम्बन्धित कार्यालयमै वर्षौंसम्म थन्किएका छन्। यसरी थन्किने कार्डको संख्या हजारौं होइन लाखौंमा छ, तर हाल कति कार्ड थन्किएर बसेका छन् यसको तथ्याङ्क नै छैन। राष्ट्रिय परिचय पत्र बैंक खाता खोल्ने, सामाजिक सुरक्षा भत्ता लिने, सरकारी सेवामा पहुँच पाउने आधार बनिरहँदा यसको ढिलाइले नागरिक प्रत्यक्ष रूपमा प्रभावित भइरहेका छन्। यस्तो परिस्थितिमा जेनजी आन्दोलनमा लाखौं कार्ड जलेका छन्। सरकारी कार्यालयमै आगजनी भएर जलेका राष्ट्रिय परिचय पत्र पुनः नागरिकले बनाउनका लागि थप आर्थिक भार खेप्नुपर्ने भएको छ।
अब अहिले आगोको डेटमा जलेको कार्ड जलेको छ भने जुन जिल्लामा जलेको छ त्यो जिल्लाको मान्छेलाई कार्ड चाहियो, कार्ड बनाउनु पर्यो, कार्ड लिनु पर्यो भने कार्ड जलेको भनेर थाहा भएपछि यहाँ आएर फेरि उहाँले प्रतिलिपिको प्रक्रिया गरेर प्रतिलिपि लिनुपर्छ। हजुर। प्रतिलिपिको लागि 500 800 लाग्छ। त्यो हाम्रो ऐन नियमावलीमै भएको व्यवस्था हो। तर राज्यको स्वामित्वमा हुँदै कार्ड जलेको छ, जनताले चाहिँ त्यो फेरि प्रतिलिपि भनेर जस्तो टिप्नु परिरहेको अवस्था छ, विद्यमान अवस्था त्यो छ। त्यो विषयमा के गर्ने भनेर यहाँबाट खारेज गरेर अर्थ मन्त्रालयसम्म पुगेको भन्ने जानकारी छ मलाई चाहिँ।
गत भदौ 24मा विभिन्न प्रदेशमा आगजनीले हजारौं राष्ट्रिय परिचय पत्र नष्ट भएका छन्। कागजात मात्र होइन, डिजिटल विवरण समेत प्रभावित भएपछि सेवाग्राहीहरू अहिले फेरि प्रक्रिया दोहोऱ्याउन बाध्य छन्।
प्रधान न्यायाधीश मनोज कुमार शर्माले न्यायपालिकालाई थप समुन्नत र सबल बनाउनेतर्फ आफ्नो प्रयत्न हुने बताएका छन्। सर्वोच्च अदालत बार एसोसिएसनले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधान न्यायाधीश शर्माले यसअघिका कार्यकालमा अवलम्बन गरिएका असल अभ्यासलाई अनुसरण गर्दै न्यायपालिकालाई थप समुन्नत र सबल बनाउने आफ्नो प्रयत्न हुने बताएका हुन्। अदालत मार्फत गरिने विवाद समाधान पहिलो रोजाइ नभई अन्तिम विकल्पको रूपमा विकास गर्नुपर्ने आवश्यकता रहेको शर्माको भनाइ छ। संविधानको सर्वोच्चता, विधिको शासन, न्यायपालिकाको स्वतन्त्रता, न्यायिक निष्पक्षता तथा संस्थागत सुशासनप्रति अडिग रहने उनको भनाइ छ।
न्याय प्रशासनलाई छिटो, छरितो, सर्वसुलभ, मितव्ययी, निष्पक्ष, प्रभावकारी र जनउत्तरदायी बनाउने। न्यायालय संविधान, कानुन, न्यायिक मान्यता र सिद्धान्तका आधारमा चल्दछ र यसैबाट आम नागरिकले विश्वास आर्जन गर्दछ। यसर्थ यसको प्रतिष्ठा र विश्वसनीयताको संरक्षण गर्नु हामी सबैको साझा दायित्व हो।
प्रधान न्यायाधीश शर्माले संविधानले परिकल्पना गरे बमोजिम न्याय प्रशासनलाई छिटो, छरितो, सर्वसुलभ, मितव्ययी, निष्पक्ष, प्रभावकारी र थप जनउत्तरदायी बनाउन सके आम नागरिकको विश्वास आर्जन गर्न सकिने धारणा राखे। उनले न्यायिक सुधारका योजना कार्यान्वयन गर्ने कार्यमा प्रधान न्यायाधीशको नेतृत्वदायी भूमिका हुने भए पनि न्यायाधीश तथा कर्मचारीहरूको समन्वयात्मक सहकार्यबाट मात्रै न्यायालयको सुधार र सुदृढीकरण सम्भव हुने बताए। विवाद समाधानलाई व्यवहारमा प्रभावकारी बनाउन बारको सक्रिय भूमिका अपेक्षित रहेको उनको भनाइ छ।
नेपाल घरेलु तथा साना उद्योग महासंघले सरकारले बजेट मार्फत गरेको नीतिगत सुधारको घोषणाबाट लघु घरेलु तथा साना उद्योगको बजार पहुँच विस्तार हुने अपेक्षा गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले सरकारको नीतिगत सुधारको घोषणाबाट लघु घरेलु तथा साना उद्योगको प्रतिस्पर्धात्मक क्षमता वृद्धि, उत्पादन लागत घटाउन तथा बजार पहुँच विस्तार गर्न सहयोग पुग्ने जनाएको हो। बजेटमा उद्योग तथा व्यवसायी मैत्री कर नीतिको सुधार, उद्यमशीलता विकास, डिजिटल अर्थतन्त्रको प्रवर्धन, उत्पादन र रोजगारी अभिवृद्धिमा केन्द्रित योजना, ऊर्जा तथा पूर्वाधार विकासलाई प्राथमिकता दिनु सकारात्मक रहेको महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले बताए। उनले आर्थिक क्षेत्रमा देखिएको समस्याले घरेलु तथा साना उद्योग समेत प्रभावित भएकाले साना उद्योग व्यवसायीले भोग्दै आएका समस्या बजेटले समाधान गर्ने धारणा राखे। महासंघले मौलिक हस्तकला साथै स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न राज्यसँग सहकार्य गर्दै अघि बढ्ने उनको भनाइ छ।
नेपाली वस्तु नै प्रयोग गर्ने प्रयासमा छौँ र अहिले दुई तीनवटा मन्त्रालयमा हामीले नेपाली वस्तु प्रयोग गराउने हामीले आफै बसेर, तपाईँ अहिले जानुहुन्छ उद्योग मन्त्रालयमा त्यो चाइनिज टेबल कुर्सीहरू जम्मै हटाएको छ, तपाईँ हेर्नुहुन्छ। त्यो हाम्रो पहल हो। त्यो त्यो होइन, योभन्दा अगाडिको सरकार,
अहिलेको सरकारले गरेको योभन्दा अगाडि।
तर त्यो सबै मन्त्रालयमा चेन्ज गर्न भनेको हामीले यदि उद्योगीले उत्पादन गरेको वस्तु सरकारले अन गरिदियो भने हामीले विदेशतिर ताक्नु पर्दैन, विदेशी वस्तु हामीले ल्याउनु पर्दैन।
यसैबीच स्थापनाको 37 वर्ष प्रवेशका अवसरमा यही जेठ 24 र 25 गते ललितपुरमा 26औं राष्ट्रिय महाधिवेशन तथा 23औं राष्ट्रिय महिला उद्यमी सम्मेलन आयोजना गरिने महासंघले जनाएको छ। महाधिवेशनले महासंघ र केन्द्रीय महिला उद्यमी समितिको आगामी 3 वर्षका लागि नयाँ नेतृत्व चयन गर्नेछ।
अब एसियन पेन्ट्सको साथमा मौसम सम्बन्धी जानकारी।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी नयाँ दिल्लीमा भएको भीषण आगलागीमा कम्तीमा 21 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। आगलागीमा परी विदेशी नागरिकहरू समेत परेका भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रहरीका अनुसार आगलागी दक्षिण दिल्लीको एक बहुमन्जिला भवनमा भएको हो। उक्त भवनलाई नजिकैको निजी अस्पतालमा उपचार गराइरहेका बिरामी र उनीहरूका आफन्तका लागि आवास सुविधाका रूपमा प्रयोग गरिँदै आएको थियो। आगलागीपछि भवनभित्र फँसेकाहरूको खोजी तथा उद्धार कार्य अझै जारी रहेको बताइएको छ। 40 भन्दा बढी व्यक्तिलाई उद्धार गरी विभिन्न अस्पतालमा उपचारका लागि पठाइएको छ। घटनाको समयमा भवनभित्र कति व्यक्ति थिए भन्ने यकिन हुन सकेको छैन। आगलागीको कारण पनि अहिलेसम्म खुल्न सकेको छैन। प्रत्यक्षदर्शीहरूका अनुसार आगो निकै तीव्र गतिमा फैलिएको थियो। ज्यान जोगाउन केही व्यक्तिले माथिल्लो तलाबाट हाम फाल्ने प्रयास गरेका थिए भने स्थानीय बासिन्दाले उद्धारमा सहयोग गरेका थिए। यसैबीच भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै मृतकका परिवारलाई 2 लाख भारतीय रुपैयाँ र घाइतेलाई 50,000 रुपैयाँ राहत उपलब्ध गराइने घोषणा गरेका छन्।
अब खेलकुद समाचार। भारतको गोवामा जारी साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल बंगलादेशसँग 2-1 ले पराजित हुँदै फाइनल पुग्न असफल भएको छ। गोवा स्थित जवाहरलाल नेहरू स्टेडियममा नेपालले पहिले अग्रता लिए पनि त्यसलाई कायम राख्न नसक्दा नेपाल सेमिफाइनलबाटै बाहिरिएको हो। गीता राणाले 22औं मिनेटमा गोल गर्दै नेपाललाई पहिले अग्रता दिलाएकी थिइन्, तर बंगलादेशले पहिलो हाफमै बराबरी गोल फर्कायो। ऋतु पर्वना चकमाले पहिलो हाफको इन्जुरी टाइममा कर्नरबाट ओलम्पिकको गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याइन्। खेल बराबरीतर्फ अघि बढिरहेको अवस्थामा बंगलादेशले दोस्रो हाफको इन्जुरी टाइममा विजयी गोल गर्यो। सामसुनाहरको क्रसमा सगोरिकाले गोल गर्दै बंगलादेशलाई जित दिलाइन्। नेपालले पछिल्लो 5 वर्षमा बंगलादेशलाई हराउन सकेको छैन। नेपाल दोस्रो पटक साफमा सेमिफाइनलबाटै बाहिरिएको हो भने बंगलादेशसँग पछिल्लो 3वटै संस्करणमा नेपाल लगातार पराजित भएको हो। पहिलो पटक साफ महिला च्याम्पियनसिपको उपाधि जित्ने लक्ष्य राखे पनि सेमिफाइनलमै पराजित भएपछि यसपटक पनि नेपालको लक्ष्य पूरा हुन सकेन।
मलेसियामा आजदेखि सुरु भएको एसिसी महिला प्रिमियर कप क्रिकेटमा नेपालले विजयी सुरुवात गरेको छ। नेपालले कतारलाई 8 विकेटले हराएको छ। कतारले दिएको 77 रनको लक्ष्य नेपालले 10 ओभर 5 बलमा 2 विकेट गुमाएर भेट्टायो। नेपालका लागि बलिङतर्फ रुबिना छेत्रीले 3 विकेट लिइन् भने ब्याटिङतर्फ ओपनर बिन्दु रावलले सर्वाधिक 33 रन बनाइन्। पूजा महतोले अभिजित 28 रन जोडिन्। कतारका शाहारी नवाब खान र खादिजा अहमदले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको कतारले 16 ओभर 5 बलमा अल आउट हुँदै 76 रन बनाएको थियो। कतारका लागि ओपनर गेटरुडे चन्दिरुले सर्वाधिक 25 रन बनाइन्। नेपालले अब भोलि आफ्नो दोस्रो खेल भुटानसँग खेल्नेछ। महिला टी20 एसिया कपको छनौट प्रतियोगिता समेत रहेको एसिसी महिला प्रिमियर कपमा कुल 18 टोली सहभागी छन्। टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह डीमा कतार, भुटान र हङकङ रहेका छन्। नेपालले समूह चरणको अन्तिम खेल आउँदो जेठ 23 गते हङकङसँग खेल्ने तालिका छ। यो प्रतियोगिताबाट उत्कृष्ट 4 टोली आउँदो महिला एसिया कपका लागि छनौट हुनेछन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भारत भ्रमणमा रहेका रासोपा सभापति लामिछानेसँग प्रधानमन्त्री मोदीको उच्चस्तरीय भेटवार्ता, 1 घण्टा लामो छलफल फलदायी भएको दुवै पक्षको घोषणा।
जेनजी आन्दोलन पछिका घटनाक्रमप्रति ओलीको चर्को असन्तुष्टि, भारतसँगको सीमाबारे प्रधानमन्त्रीको अभिव्यक्तिलाई देशद्रोहीको संज्ञा, नेतृत्व नछाड्ने अडान।
राष्ट्रिय परिचय पत्र वितरणमा चरम लापरवाही, ढिला सुस्तीले झण्डै 2 वर्षसम्म कुर्नुपर्ने बाध्यता, क्षमताभन्दा धेरै आवेदन पर्दा सरकारले धान्नै सकेन।
भारतको राजधानी दिल्लीमा भीषण आगलागी हुँदा 21को मृत्यु, 40 भन्दा बढी घाइतेको उद्धार, आगलागीको कारणबारे अध्ययन हुँदै।
र साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल पराजित, बंगलादेशसँग 2-1 गोलले पराजित भएसँगै उपाधि जित्ने लक्ष्य अधुरै।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।